नमस्कार, जनता टेलिभिजनको कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, अहिले मुलुकमा वामपन्थी झन्डै 2/3 बहुमतको सरकार छ र यो सरकारले मुलुकलाई संविधानमा भने बमोजिम समाजवादतर्फको यात्रामा अगाडि लैजाने बताइरहेको छ। तर आर्थिक सूचकाङ्कहरूले भने त्यो सरकारले भने जस्तो दृश्यहरू देखाइरहेका छैनन्। आज हामीले मुलुकको अर्थतन्त्रका बारेमा छलफल गर्ने जमर्को गरेका छौँ र स्टुडियोमा बोलाएका छौँ वरिष्ठ अर्थशास्त्री डाक्टर गोविन्द बहादुर थापाज्यूलाई। स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, तपाईँको दृष्टिकोणमा अहिले मुलुकको अर्थतन्त्र कुन अवस्थामा छ?
अहिले मुलुकको अर्थतन्त्र यो पछिल्ला परिसूचकहरू र विभिन्न क्षेत्रका आर्थिक गतिविधिहरू हेर्दाखेरि गति लिन नसकेको, झन पछि हट्छ कि भन्ने चाहिँ सम्भावनाका सङ्केतहरू देखिएको जस्तो मलाई लाग्छ। किनभने तपाईँको चाहिँ ब्याङ्कको चाहिँ कर्जा चाहिँ मा वृद्धि भएको छैन, कर्जा प्रवाहमा है वृद्धि भएको छैन। एकातिर ब्याज दर उकालो लाग्ने चाहिँ सम्भावना देखिएको छ। अब राजस्व मात्रै यो 4 महिनामा चाहिँ 74 अर्बले सर्टफल भयो लक्ष्यभन्दा भन्ने कुरो आएको छ बाहिर। त्यसपछि चाहिँ सरकार स्वयंले पनि यो वर्षको कुल गार्हस्थ उत्पादन जिडिपी बजेट घोषणा गर्दाखेरि चाहिँ 8.5% विकास गर्छौँ भने हो। अहिले यो चाहिँ 3-4 महिना बित्दाखेरि को समय बित्दाखेरि नै चाहिँ सरकार स्वयंले 1.5 प्रतिशत बिन्दुले हैन 7.05% मात्रै हुन्छ भनेर भन्यो। अब आउने चाहिँ महिनाहरूमा पनि यही प्रवृत्ति, अब जस्तै पुँजीगत खर्च चाहिँ 4 महिना बित्दाखेरि जम्मा 6% मात्रै भयो हैन कुल बजेट लक्ष्यको। अब भन्नाले प्रश्न के देखियो भने 4 महिनामा राजस्व सर्टफल नै लक्ष्यको तुलनामा 74 अर्ब भयो भनेर भनेपछि मात्रै सर्टफल भयो भनेपछि त्यो 74 अर्ब रुपियाँ जहाँ जहाँ जुन जुन आयोजनाहरूमा त्यसको विनियोजन भएको थियो त्यो कार्यक्रम त रोक्नु पर्यो।
भनेपछि डाक्टर साहब, तपाईँले सफल हुन नसकेको भन्नुभयो कि यो ओह्रालो यात्रातिर अगाडि बढेको हो? यो
अब ओह्रालो यात्रा भन्न दीर्घकालीन रूपमा नहोला, तर केही चाहिँ नीतिगत केही निर्णयहरू, केही चाहिँ यो चाहिँ निर्देशनहरू ती चाहिँ अलि ठिक ढङ्गले चाहिँ भएनन्, ठिक ढङ्गले कार्यान्वयन भएनन्, लागू गरिएन। त्यसले गर्दाखेरि अहिले समग्र निजी क्षेत्रको मैले कस्तो महसुस गरेको छु भने उनीहरू चाहिँ आतङ्कित छन्, त्रसित छन्, लगानी विस्तार गर्न चाहिरहेका छैनन्। बरु चाहिँ के भने त्यो पलायन हुने अथवा केही समय चाहिँ वाच एन्ड सीको अवस्थामा बस्नुपर्ने स्थिति छ। सरकार आफूले पुँजीगत खर्च गत सालको भन्दा पनि अझ कमजोर अवस्थामा चाहिँ छ। त्यसैले अब देशमा विकासको गति अघि बढाउने भनेको त कि त चाहिँ सरकारले गर्ने हो हैन, सरकारले गर्नुपर्ने पुँजीगत खर्च मार्फत गर्ने हो, निजी क्षेत्रले चाहिँ लगानी मार्फत गर्ने हो। यो दुइटै कुरा नभएपछि त आर्थिक वृद्धि दर माथि नजाने भयो।
यसलाई यो सरकारको असफलता भनेर बुझ्ने कि यो अर्थमन्त्रीको मात्रै असफलता हो भनेर बुझ्ने?
होइन, अर्थ सरकारको असफलता त भन्न मिलेन टोटलमा। सरकारको असफलता भन्नको लागि चाहिँ अरू कुराहरू पनि पर्छन् होइन, जस्तै शान्ति सुरक्षाको कुरा पर्ला, त्यसपछि चाहिँ सरकार सञ्चालनमा अनुशासनहीनता, भ्रष्टाचारको व्यापकता इत्यादि कुराहरू हुन्छन्। अब त्यतापट्टि भएन। यो त आर्थिक फाँटकै कुरा भएको हुनाले आर्थिक क्षेत्रको जिम्मा, आर्थिक क्षेत्र सञ्चालन गर्ने जिम्मा जसको छ उसैको हो।
भनेपछि यो मुलुकमा अहिलेको जुन अर्थतन्त्रको तपाईँका भनाइअनुसार सफलतातिर उन्मुख हुन नसकेको र असफलताको डिलतिर झरिरहेको अवस्थामा अर्थमन्त्री डाक्टर युवराज खतिवडा जिम्मेवार हुनुहुन्छ, यसरी सोझै भनौँ।
अब सोझै अर्थतन्त्रको जिम्मा लिने मान्छेहरू भनौँ होइन, किनभने त्यहाँ राष्ट्र ब्याङ्क पनि पर्छ होइन, त्यहाँ चाहिँ अरू निजी क्षेत्रका सङ्घ संस्थाहरू पनि पर्छन्।
राष्ट्र ब्याङ्कका गभर्नर।
अब सरकारले यसो गरे पनि हाम्रो लगानी हामी गर्छौँ भने निजी क्षेत्र अगाडि बढेको भए पनि हुने। तर एउटा कुरो चाहिँ के हो भने अर्थ मन्त्रालयले निजी क्षेत्रलाई कन्फिडेन्समा लिन सकेन।
दूरी छ भनौँ उनीहरू बीच होइन, अविश्वास छ, सिंहदरबारको पलखार जस्तै ठडिएको छ।
यो चाहिँ दूरी छ, अविश्वास छ, दूरी छ, ठडिएको छ र निजी क्षेत्रमा चाहिँ ठुलो शङ्का छ, आशंका के अरे चाहिँ त्रास छ, एक किसिमको आतङ्क छ, के के निर्णय हुने हो, हामीले चाहिँ हाम्रो लगानी जोगाउन सक्ने हो कि होइन, हामीलाई कतै चाहिँ पुराना कुराहरू लिएर आएर अथवा केही गरेर थुनिदिने पो हो कि भन्ने किसिमको त्रासले गर्दाखेरि उनीहरू चाहिँ के गरौँ एकदम चाहिँ किम कर्तव्य विमूढको अवस्थामा छन्।
भनेपछि सरकार अहिले अथवा अर्थमन्त्री भन्नुभयो, सरकारसँग जोड्न पनि मिल्दैन भनेर तपाईँले अर्थमन्त्रीको जुन यात्रा अगाडि छ यो यात्राका क्रममा मुलुकमा समाजवाद चाहिँ आउँदैन।
समाजवाद आउने लक्षण त सुरुमै देखिया थिएन होइन, यो समाजवाद ल्याउने चाहिँ नीति नै होइन।
के ल्याउने नीति हो यो?
तर के भनेदेखि होइन, चल्ते चलाते जुन चाहिँ आइएमएफ वर्ल्ड ब्याङ्कको जुन नीति छ होइन, त्यही नीतिलाई पहिले जुन नीति थियो त्यही नीति अनुसार काम गर्दै जाने।
ए भनेपछि अहिलेको अर्थमन्त्री चाहिँ वर्ल्ड ब्याङ्कको नीति अनुसार चल्नु भएको छ,
आइएमएफ वर्ल्ड ब्याङ्कको जुन चाहिँ यहाँ पहिलेदेखि कोष र विश्व ब्याङ्कको पहिलेदेखि नै जुन चाहिँ नीतिहरू चाहिँ यहाँ लागू हुँदै आएका छन् तिनीको चाहिँ निरन्तरता हो।
अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व ब्याङ्कको।
अब भन्न खालि के सकिन्छ भने अब अलिकति चाहिँ के भने आन्तरिक उत्पादनका उद्योगहरूलाई केही संरक्षण दिन खोजिएको छ होइन, त्यसलाई अलिकति चाहिँ भन्सारको दर माफी गरिएको के बढाइएको छ, त्यसले गर्दाखेरि आन्तरिक उत्पादन अलिकति बढ्ने वातावरण देखिएको छ। भन्नलाई त भनिन्छ हाम्रो निर्यात बढाएको छ, आयात घटाएको छ। आयात घट्नु राम्रो कुरा होइन, हेर्नुहोस्, आयात घट्नु राम्रो कुरा होइन, किनभने जे जे वस्तुको आयात घटेको छ ती ती वस्तुहरूको त आर्थिक गतिविधि त खुम्चियो नि त यहाँ होइन। अब निर्यात बढ्यो बढ्यो भनेर भनिएको छ, तर निर्यात बढेको चाहिँ पनि नेपालको उत्पादनको कारणले होइन होइन। जुन प्रश्न छ कि तपाईँको मलेसिया र इन्डोनेसियाबाट हामीले पाम आइल ल्यायौँ, हामीले चाहिँ अरू वनस्पति चाहिँ तेलहरू इम्पोर्ट गऱ्यौँ र त्यो इन्डियामा रिएक्सपोर्ट गऱ्यौँ। भोलि बिहान इन्डियाले चाहिँ त्यो आफै उत्पादन के अरे आयात गर्न सक्ने अथवा त्यस्तो निर्णय गरिदियो भने यो उत्पादन चाहिँ यो निर्यात चाहिँ एकदम चाहिँ झर्छ।
भनेपछि अर्थमन्त्री युवराज खतिवडा जुन पृष्ठभूमिमा त्यो मन्त्रालय सम्हाल्न आउनुभयो त्यति बेला पनि त्यो पार्टी नेकपामा आश्चर्य व्यक्त गरिएको थियो। भनेपछि उहाँ चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्कहरूकै दबाब प्रभावमा अर्थमन्त्री हुनुभएको भन्ने कुरा भन्न सकिन्छ होइन त?
त्यसो चाहिँ अब प्रभाव थियो थिएन त्यो म भन्न सक्दिनँ, त्यो भन्न सक्ने र थाहा हुने त्यो कुरा चाहिँ होइन। तर एउटा कुरा पक्का के हो भने सत्तासीन पार्टीको राजनीतिमा गहिरोसँग संलग्न भएको, त्यो पार्टीका नीति सिद्धान्तहरूलाई आत्मसात गरेको र त्यो चाहिँ तपाईँको पार्टीको नीति सिद्धान्तले जुन वर्गको चाहिँ का समस्यालाई हामी निराकरण गर्छौँ भन्ने धेरै अगाडिदेखिको जुन चाहिँ एउटा सैद्धान्तिक पृष्ठभूमि हो होइन, त्यो सैद्धान्तिक पृष्ठभूमिलाई आत्मसात नगरेको होइन भएको हुनाले यो समस्या आएको।
भनेपछि उहाँ नेकपाले जनता सामु बाचा गरेको चुनावी घोषणापत्र अथवा उसका डकुमेन्टहरू जति पनि छन् होइन, त्यसलाई बोक्ने सामर्थ्य, इच्छा दुवै भएको मान्छे होइन।
दृष्टिकोण भए जस्तो लागेन, होइन। यो कुरो कहाँबाट पनि हुन्छ भने पहिलो वर्षको बजेट पेश गर्दाखेरि नै जो जाने नेताहरूले घोषणापत्रमा सारा निर्वाचन क्षेत्रमा गएर उम्मेदवारहरूले नेताहरूले जाने हामी जाने वृद्ध भत्ता 5000 पुर्याउँछौँ भनेर भनेकोलाई पहिल्यै वर्ष जब एक सुकुनी बढाइएन नै होइन, त्यहीबाट देशभरिका नेता कार्यकर्ताहरू चिडिए र चाहिँ जनताहरू पनि चाहिँ यो झाँट रहेछ, यो चाहिँ धोका दिने रहेछ भन्ने खालको इम्प्रेसन पर्यो, म्यासेज गयो।
भनेपछि नेकपाको जुन जनतामा भएको छवि छ यो अहिलेका अर्थमन्त्रीले त्यसलाई तेजोवध गर्ने काम गर्नुभएको छ।
त्यो अनुकूल नचलेको भनौँ, तेजोवध भन्ने कुरो त अब यो त त्यसको विरुद्धमै लागेको भन्ने कुरा गर्नु पर्यो हुने हो होइन। तेजोवध भनेको विरुद्धमै लागेको, यसलाई चाहिँ धराशायी नै बनाउन खोजेको भन्ने हो।
तर स्वीकार नगरेपछि त विरुद्ध नैमा गयो भन्न, आत्मसात नगरेपछि त विरोध
त्यस्तो चाहिँ आत्मसात नगरेको हुनाले
त्यसलाई अस्वीकार गर्यो भनेर व्याख्या गर्न पनि त मिल्छ नि।
होइन त्यो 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 अनुकूलको नीति सिद्धान्तहरू कार्यक्रमहरू आएन, त्यो अनुकूलको त्यसलाई आत्मसात गरेको भए त्यही बमोजिमको आउँथ्यो होइन। जस्तै चाहिँ तपाईँको यो एकल महिला अथवा चाहिँ अन्ध अपाङ्ग सुत्केरी अथवा चाहिँ तपाईँको यो चाहिँ सुकुम्बासी वृद्धहरूको बारेमा जुन चाहिँ आयो नि, आउँथ्यो नि पहिले पहिले, त्यस्तो खालको आएन।
तर अर्थमन्त्री युवराज खतिवडाका पक्षधर अर्थशास्त्रीहरू चाहिँ यसभन्दा अगाडि चुनावी खालका सरकार बन्थे, चुनावी सरकारले वितरणमुखी बजेट ल्याउँथे, तर अहिले यो स्थिर सरकार भएकाले परिणाममुखी बजेट ल्यायो भनेर पनि कतिपयले आवाज उठाए। यसलाई के भन्नुहुन्छ?
परिणाम आउनु पर्यो नि त, होइन, दृश्यमा आउनु पर्यो, सबैले अनुभूत गर्ने गरिकन आउनु पर्यो, देखिनु पर्यो।
दृश्यमा आउनु पर्यो होइन, परिणाममा होइन।
राष्ट्र ब्याङ्कका परिसूचकहरू अर्थ मन्त्रालय आफ्नैले सार्वजनिक गर्छ, महालेखा नियन्त्रक कार्यालय आफैले सार्वजनिक गर्छ। ती परिसूचकहरूमा सकारात्मक तपाईँको चाहिँ प्रगति भएको देखिनु पर्यो।
तर नेपालको अर्थतन्त्र चाहिँ सुधारोन्मुख भएको भन्ने कतिपय रिपोर्टहरू पनि पछिल्ला दिनमा सार्वजनिक भइरहेछन्, यसलाई कसरी बुझ्ने?
अब केही परिसूचकहरूमा केही सकारात्मक कुराहरू छन्, केही परिसूचक है, तर चाहिँ के भने समग्रमा अब मुख्य हामीले हेर्ने के हो, राजस्व कति पर्सेन्टले उठ्यो, लक्ष्य अनुसार भयो कि भएन, आर्थिक वृद्धि दर हामीले कति भनेका थियौँ होइन, त्यो हासिल हुन सक्ने स्थिति छ कि छैन, हामीले पुँजीगत खर्च सरकारले विकास गर्नको निमित्त ल्याएको बजेट हो त्यो कति खर्च हुन सकेको छ होइन।
जस्तै
अब तपाईँको चाहिँ व्यापार घाटा घटेको छ कि बढेको छ, विदेशी मुद्राको सञ्चित घटेको छ कि बढेको छ, ब्यालेन्स अफ पेमेन्टको अवस्था कस्तो छ, रोजगारी बढेको छ कि छैन, उद्योगमा नयाँ क्षेत्र नयाँ चाहिँ तपाईँको लगानी भएको छ कि छैन, कृषिमा नयाँ कार्यक्रमहरू आएको छ कि छैन, यी कुराहरूमा हो नि त होइन परिणाम देखिने।
जस्तै यो गर्नुपर्ने, जस्तै तपाईँ यो सत्तारूढ दल निकट पनि कतिपय दृष्टिकोणमा मानिनुहुन्छ, यो सरकारले गर्नै पर्ने काम चाहिँ के थियो त्यो मलाई सूत्रबद्ध भनिदिनुहोस् त, तर के केमा चाहिँ गर्न सकेन?
गर्न नसकेको मलाई एकदम चाहिँ मनमा लागेको कुरा के हो भने कृषिमा नयाँ कार्यक्रम केही पनि आएन होइन। कृषिमा सिँचाइका कुरा अब अहिले पनि तपाईँले हेर्नुभयो भने धान रोप्ने बेलामा मल पाइएन, अहिलेसम्म पनि मल पाइएको छैन होइन। त्यसपछि तपाईँको चाहिँ सिँचाइको कुनै थप तपाईँको कार्यक्रमहरू चाहिँ आउन सकेन। अहिले चाहिँ उखु किसानहरूलाई तपाईँको चाहिँ उनीहरूको उखु बेचेको मूल्य उनीहरूले भुक्तानी पाइरहेको छैन, अरबौँ रुपियाँ त्यहाँ छ होइन। तपाईँले हिजो अस्ति मात्रै चाहिँ अखबारमा पढ्नुभयो होला कि चाहिँ जो सरकारले चाहिँ समर्थन मूल्य धानको तोक्यो है, तर त्यो सरकारले खरिद नगरिँदाखेरि चाहिँ बिचौलियाहरूले पहिले जस्तै गरेर भुसको मूल्यमा धान बेच्नु पर्यो भन्ने कुराहरू आइरहेछ होइन। एउटा पक्ष त्यो हो, कृषिमा केही हुँदै भएन है। अर्को भएन उद्योग क्षेत्रमा होइन, यो रोजगारी जुन चाहिँ सिर्जना गर्ने र बाहिर जुन जुन युवा हाम्रा युवा शक्ति जुन जनशक्ति बाहिर गइरहेछ त्यसलाई नेपालभित्रै रोक्ने अथवा आकर्षित गर्ने यी दुईटा क्षेत्र हुन् रोजगारी दिने।
त्यो दुईटा रोजगारमुखी बजेट अथवा रोजगारमुखी हाम्रा कार्यक्रम हुनै सकेनन् होइन त?
होइन। रोजगारमुखी भन्नु पर्दैन, तपाईँले कृषि क्षेत्रलाई चाहिँ तपाईँको व्यापक मात्रामा त्यसलाई चाहिँ चलायमान गराउने, गतिविधि विस्तारित गर्ने, सिँचाइ दिने, टाइममा मल पर्याप्त मात्रामा दिने, सरकारले कमिटमेन्ट गरेका जस्तै चाहिँ समर्थन मूल्य भनौँ अथवा उखु किसानको चाहिँ मूल्य भनौँ, यी बराबर दिइदिने होइन, र केही नयाँ कार्यक्रमहरू लिएर आउने, त्यस्ता कार्यक्रम आएको भए तपाईँको चाहिँ रोजगारी आफसे आफ रोजगारी सिर्जना हुन्थ्यो क्या।
के भने तपाईँको दृष्टिकोणमा के अहिले बिचौलियाहरू हाबी छन्?
बिचौलियाहरू मलाई लाग्छ सबैतिर हाबी छन् होइन। पहिले पहिले त बिचौलियाहरू हामीले भन्थ्यौँ जग्गातिर जग्गाको है भूमाफिया भन्थ्यौँ, तरकारी फलफुलमा छ भन्थ्यौँ, कालीमाटीमा हुन्थे होइन, दुधमा हुन्थे।
त्यो कालीमाटीमा हुन्थे होइन, जग्गा प्लटिङ गर्ने ठाउँमा मात्रै हुन्थे बिचौलियाहरू होइन, दुधमा हुन्थे, तर अहिले सिंहदरबार छिरे।
अब अहिले के हो भनेदेखि अहिले त तपाईँको धानमा पनि चाहिँ भयो, उखुमा पनि भयो, जेमा पनि भयो कि
यसलाई सोझो भन्दा सिंहदरबार बालुवाटार छिरे बिचौलियाहरू।
छिरे भन्दा पनि चाहिँ तपाईँको यस्तो किसिमको विकृति मुलुकको अर्थतन्त्रमा देखा परेको छ। वास्तविक उत्पादनकर्ताहरू उत्पादकहरूमा लाभ पुग्न सकिरहेको छैन। उनमा लाभ पुर्याउनको निमित्त चाहिँ कस्तो नीति अपनाउनु पर्छ भन्ने विषयमा ध्यान जानु पर्थ्यो क्या। त्यो भएन। जो जसले सक्छौ जे जे गर्न सक्छौ गर भने जस्तो भयो नि।
जस्तै अहिले तपाईँलाई म सोझौँ, सरकारले समाजवाद भनिरहेछ होइन, अब सामाजिक सुरक्षामा दर्ता हुनुपर्ने खालको बाध्यकारी पनि नियम ल्याइरहेछ, बैङ्कहरू मर्जर गर्नुपर्ने खालका कुराहरू पनि आइरहेछन्। यो चाहिँ कता कता के नमिले जस्तो भएन कि यो ठिकै हो?
ब्याङ्कको चाहिँ मेगा मर्ज भनेर भन्छन्, मर्जर। म यो ब्याङ्कको मर्जरको पक्षमा छैन। किन छैन भन्नुहुन्छ भने नि, यी ब्याङ्कहरू जति तपाईँको चाहिँ ठुला र थोरै ब्याङ्क भए है, त्यति ती चाहिँ के भने सिन्डिकेट मात्रै होइन, कार्टेलिङ मात्रै होइन कि तपाईँको कस्तो स्थिति आउँछ भने जस्तै अमेरिकामा जाने वाल स्ट्रिट छ नि होइन, तिनले अमेरिकाको राष्ट्रपति बनाउँछन्, तिनले अर्थमन्त्री बनाउँछन्, कसलाई ल्याउने कसलाई झार्ने ती कुराहरू गर्छन्।
सिन्डिकेट लागु हुन्छ। कसलाई ल्याउने कसलाई हटाउने होइन।
हाम्रो पनि त्यतै उन्मुख गराइएको हो। अब यो
उन्मुख बनाए मतलब योलाई चाहिँ फोर्स मर्जर गरियो भने र 8-10 वटा 15-20 वटा मात्रै तपाईँको मेजर ठुला मेगा ब्याङ्कहरू भयो भने यी यति पावरफुल हुन्छन् है कि उनले चाहिँ मुलुकको राजनीति, प्रशासन, नियम कानुन सब उलटफेर गरिदिन सक्छन् क्या, एउटा कुरा। अर्को कुरो के भने उनीहरू तपाईँको चाहिँ जो अब जस्तै हामी कहाँ 753वटा चाहिँ स्थानीय सरकार छन्, ती सबै ठाउँमा ब्याङ्क पुग्नुपर्छ। हामी कहाँ कति तपाईँको चाहिँ लघुवित्त संस्थाहरू छन्, हामीले चाहिँ ब्याङ्किङ सेवा अझै पनि तपाईँको चाहिँ 50% पनि पुगेको छैन हामी यत्रो जनसङ्ख्यामा होइन भने त्यो गर्नको निमित्त उनीहरू अझै चाहिँ सङ्कुचित हुन्छन्। त्यसैले चाहिँ यसले समग्रमा मुलुकको हित गर्दैन।
भनेपछि के यो मर्जर अथवा यो सामाजिक सुरक्षा कोष चाहिँ के चरम पुँजीवादी चिन्तनबाट अभिप्रेरित नीतिहरू हुन्?
सामाजिक चाहिँ सुरक्षा त होइन, तर आजभोलि चाहिँ सामाजिक सुरक्षा त जहाँ पनि छ होइन, इभन अमेरिकामा पनि छ, तपाईँको चाहिँ युरोपियन मुलुकमा अझ बढी छ, स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा अझ बढी छ।
हजुर, भने त्यो चाहिँ स्वीकार्ययोग्य कुरा हो।
त्यो त सबैले स्वीकार गरेको कुरा हो। त्यसैले सामाजिक सुरक्षा कुरा ल्याउँदैमा समाजवाद उन्मुख हो भनेर भन्न सकिँदैन,
भनेपछि सकिँदैन।
किनभने अमेरिकामा पनि छ
अच्छा, भनेपछि यो जुन ब्याङ्कको मर्जर कुरा चाहिँ यो चरम पुँजीवादी चिन्तनबाट अभिप्रेरित योजना हो, यो सोझै भन्न सकिन्छ होइन त?
हो भन्न सकिन्छ, हो भन्न सकिन्छ। यो चाहिँ स्पष्ट छ।
अनि समाजवाद भन्ने अनि पुँजीवादी चरित्रको काम गर्न मिल्छ?
तर अलि पछिल्लो कालमा चाहिँ अर्थमन्त्रीले पनि यो चाहिँ मर्जरको फोर्स मर्जर नगर होइन भन्ने कुरा अभिव्यक्त गरेको मैले कहाँ कहाँ पढाएको छु है।
म ब्याक हुनुभएको छ, पछाडि फर्किनु भएको हो।
ब्याक भयो जस्तो लाग्यो मलाई, किनभने बजेटमा जाने त्यस्तो थिएन होइन, बजेटमा गर्नुपर्छ भन्ने खालको कुरा थियो। तर चाहिँ अहिले धेरै त्यसको चाहिँ विरोध भयो।
होइन, नीति नै हजुरको चाहिँ गर्ने भनेपछि उपनीतिहरू चाहिँ नगर्ने भनेर नीतिले गाइड गर्छ नि।
गर्ने हो तर अब कार्यान्वयन नगरे भयो नि त, नीतिअनुसार कार्यान्वयन नगरे भयो,
भनेपछि गर्नु नगरे भयो मात्र होइन, तपाईँ सुझाव दिनुहुन्छ कि गर्नु हुँदैन?
गर्न हुँदैन, नगरौँ। अहिले जो गर्न कमिटमेन्ट प्रतिबद्धता गरिसकेका छन् होइन तिनलाई गर्न दिउँ, तर सङ्ख्या ड्रास्टिकली घटाउने भन्ने हिसाबमा चाहिँ जानु हुँदैन।
10 थोरै 10 भन्दा बेसी त बनाउनै हुन्न भन्ने आवाज पनि उठिरहेछ।
त्यो गलत हो,
धेरैमा भनेको 15, त्यहाँभन्दा त हुनै हुन्न भनिरहेछन् यहाँ कतिपय
त्यो गलत हो। त्यो अब होइन, यो तपाईँको चाहिँ होइन देशमा तपाईँको चाहिँ अनेक थरीका मान्छेहरू छन्, अनेक थरीको स्वार्थ छ होइन।
राष्ट्र ब्याङ्ककै अधिकारीहरूले पनि कतिपय ठाउँमा यो कुरा भनेको सुने मैले,
अब मिडियामा आजभोलि त सामाजिक सञ्जाल छ, एउटा व्यक्तिलाई लागेको कुरो पनि त्यहाँ चाहिँ उसले व्यक्त गरिहाल्छ होइन।
व्यक्त गर्न पाउँछ।
गरेपछि अब त्यसलाई चाहिँ तपाईँको यस्तै खालको सबै हुनुपर्छ, सरकारी पक्षकै हुनुपर्छ भन्ने जरुरी छैन होइन। राष्ट्र ब्याङ्कमै तपाईँको चाहिँ यस्ता कतिपय विचार बोकेका मान्छेहरू छन् होइन भने आउन सक्छन् यस्ता कुराहरू।
तर यति चाहिँ हो, जो हाम्रा धेरै नीतिहरू चाहिँ हामीले समाजवादको यात्रा भनेर समाजवादी हो भनेर त समाज संविधानमै लेख्यौँ, तर हाम्रा नीतिहरू चाहिँ विदेशी भएर धेरै धेरै गाइड भएका कारणले समस्याहरू आएको हुन् भन्न सकिन्छ।
कुरा यस्तो छ कि कुरा यसलाई कसरी बुझ्नुपर्छ भन्ने म ठान्छु भन्नुहुन्छ भने अहिले तपाईँको चाहिँ विभिन्न कारणले हामीले आइएमएफसँग गरेका चाहिँ जो सम्झौता समझदारीहरू, वर्ल्ड ब्याङ्कसँग गरेका समझदारीहरू, राष्ट्रसङ्घको सदस्य भएको नाताले चाहिँ हामीले पाएका हामीले गरेका सन्धि सम्झौताहरू, समझदारीहरू, त्यो डब्लुटिओमा हामीले गरेका सन्धि सम्झौताहरू, एडिबीसँग गरेका सन्धि सम्झौताहरूले हामी कतिपय यस्ता चाहिँ आर्थिक गतिविधिलाई प्रभावित पार्ने नीतिहरू स्वीकार गर्न हामी बाध्य छौँ।
त्यस डाक्टर साहबहरूलाई म यो थुप्रै सपनाहरू बाँडेको थियो नि त वामपन्थी सरकारले होइन, त्यसमध्ये कति चाहिँ पुरा गर्यो होला यो 2 वर्षमा?
यो 2 वर्षमा त सपना त 5 वर्षको लागि बाँड्या हो नि त
त्यसमध्ये हिसाब गर्दा कति त्यो उन्मुख छ।
होइन। त अहिले नै सबै कुरो चाहिँ कम्प्लिट भयो नै होला भन्ने चाहिँ मलाई लाग्दैन है, हुने कुरा पनि होइन। अब भन्ने हो भनेदेखि केही कुराहरू त उपलब्ध नभएका होइनन् होइन। जस्तै तपाईँको चाहिँ अहिले विद्युत आपूर्तिको सहज आपूर्ति भएको छ, त्यो पनि चाहिँ क्रेडिट सरकारले पाउनै पर्यो होइन, सरकारी निकायले नै गरे हो। अर्को कुरो तपाईँको चाहिँ बन्द व्यापार, उद्योग धन्दा, व्यापार व्यवसायहरू स्मुथली चलेका छन् सबै होइन, बन्द हडताल यस्तो केही कुरा छैन। बजारमा प्राय उपलब्ध नभएको भन्ने कुनै चिजै छैन, मूल्य त्यसरी आकाशिएको पनि छैन है। अब रोजगारी बढाउनको निमित्त केही प्रयास गरिएको छ, तर ती प्रयासहरू पर्याप्त छैनन्, त्यसले बेरोजगारीको समस्या समाधान गर्दैन। यसलाई अझ व्यापक र अझ अलि गम्भीरतापूर्वक यसलाई लिएर जानुपर्ने हुन्छ।
तर जनतालाई त परिवर्तन अथवा यो थुप्रै अनुभूति भएका तपाईँ दृश्यहरू त त्यति देखिएका छैनन् नि, के कारणले हुन सक्छ यो?
अब यो देखिने
सरकारले काम गर्न सकेको हो अथवा जनतामा असन्तुष्टि धेर भएर हो?
असन्तुष्टि भनाए मतलब के हो भने एउटा कुरा त जनताको चाहिँ आकाङ्क्षा पनि धेरै बढाइयो चुनावको टाइममा र घोषणापत्रले पनि।
र काम चाहिँ त्यो बमोजिमको स्पिडिली हुन सकेन होइन, तीव्र गतिमा एकदम चाहिँ फटाफट ढङ्गले चाहिँ काम हुन सकेन। त्यो हुनाले पनि अलिकति अन्तर भयो। र अर्को कुरो के हो भनेदेखि अब यो वामपन्थी सरकार भयो, त्यसैले गैर वामपन्थी जति पनि छन् स्वदेशी विदेशी ती सबले पनि घेराबन्दी गरे, हार हु गरे होइन,
घेराबन्दी गरे, काम गर्न दिएका छैन भन्न खोज्नु भएको हो।
दिएका छैन भन्दा पनि आलोचना बढी भएको छ। काम त सरकारले आफ्नो तरिकाले गरिरह्यो होला होइन, तर के भने यसको सकारात्मक पक्ष जस्तो हो तथ्यपरक ढङ्गले मात्रै बाहिर आइरहेको छैन कि आवाज चाहिँ तपाईँको सरकारी पक्षको भन्दा प्रतिपक्ष अथवा विरोधी पक्षको चाहिँ आवाज चाहिँ अलिक बढी भएको छ।
यो त त्यो आवाज उठ्ने अथवा काममा मलजल त सरकारकै गतिविधि व्यवहारले पनि त गरिरह होला नि, होइन र?
त्यो बमोजिमको स्पिडमा काम हुन नसकेको पक्कै हो। त्यो कुरो त स्वयं प्रधानमन्त्रीले स्वीकार गर्नुभएको छ होइन, कि हरेक पटक यो चाहिँ तपाईँको चौमासिक चाहिँ जुन त्यहाँ चाहिँ मूल्याङ्कन हुन्छ, सारा मन्त्री र सचिव राखेर जुन हुन्छ, त्यहाँ अहिले पनि तपाईँले सुनिरहनु भयो होला लक्ष्य पुरा गर्न नसकेर रेड जोनमा परेका मन्त्रालयहरू भन्ने कुरो आइरहेछ होइन। हरेक पटकको त्यो मूल्याङ्कन चाहिँ समीक्षा बैठकमा प्रधानमन्त्री असन्तुष्ट हुनुहुन्छ होइन।
भनेपछि यहाँ के देख्यो भने प्रधानमन्त्री चाहिँ के गरौँ भन्ने भावना गर्नु हुनुभएको, तर मन्त्रीहरू चाहिँ अब जागिर खान अब यस्तै हो, मैले चाहिँ दिन कटाउन चाहिँ नियुक्त भए जस्तो त्यस्तो भन्न सकिन्छ।
अब त्यो त्यसरी भन्नुभन्दा मैले चाहिँ के भन्ने गरेको छु भने प्रधानमन्त्रीको चाहना, मुलुकको आवश्यकता र हामीले घोषणापत्रमा चाहिँ तपाईँको प्रतिबद्धता व्यक्त गरिएका कुराहरू त्यो अनुसारको मन्त्रीहरूमा व्यक्ति छनौट हुनुपर्थ्यो। त्यो सुरुमै व्यक्ति छनौटमा जुन गल्ती भयो त्यो कारणले गर्दाखेरि पर्फर्मेन्स देखिएन।
भनेपछि प्रधानमन्त्रीले आफ्नो मन्त्रीमण्डल परिषद सदस्य छनौट गर्नेमै गल्ती गर्नु भएको थियो,
एकदम
त्यसको परिणाम अहिले उहाँले भोगिरहनु परेको छ।
एकदम। त्यही भएर अहिले चाहिँ जो पर्फर्मेन्स ठिक भएन, हरेक पटक तपाईँको प्रगति समीक्षा बैठकमा असन्तुष्टि व्यक्त गर्नुपर्ने अनि रेड जोनमा परेका मन्त्रीहरू भनेर चाहिँ अखबारमा नामहरू आउने त्यो अवस्था हुन्थेन नि त। पार्टीभित्रका इफेक्टिभ खालका अलि सिनियर मान्छेहरू चाहिँ मन्त्रालयमा ल्याएको भए, मन्त्री बनाएको भए।
के तपाईँ के त्यो गुट उपगुट त्यहाँभित्रको शक्ति सन्तुलनले काम गर्यो त्यसका लागि?
शक्ति सन्तुलनले भन्दा पनि तपाईँको चाहिँ उहाँको एप्रोच, उहाँको दृष्टिकोण, उहाँले भन्नुभयो होला उहाँले के भने युवाहरूलाई चाहिँ लिएर गयो भने धेरै काम गराउन सकिन्छ, खट्न सक्छन् भन्ने पनि दृष्टिकोण थियो कि होइन। तर के भने युवाहरू
भनेपछि प्रधानमन्त्रीकै नियतमा चाहिँ त्यति धेरै खराब देख्नुहुन्न तपाईँ, तर उहाँले छानेका व्यक्तित्वहरू चाहिँ तपाईँ पासमार्क दिन योग्य भएनन्।
म देख्दिनँ कमजोर भएन, कमजोर। एउटा कुरा के हुन्छ भने नि, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले मैले के कुरा चाहिँ आकलन गर्न नसकेको जस्तो मैले महसुस गर्छु भने मन्त्रालयका सचिव भनेका, सहसचिव, महानिर्देशक भनेका है, ती तपाईँको लोकसेवा पास गरेर पढेर देश विदेशको तालिम लिएर अनुभव बटुलेर खारिएका मान्छेहरू हुन्छन्। ती मान्छेहरूले आदर गर्न योग्य खालको मन्त्री हुनुपर्छ होइन, त्यो मन्त्रीप्रति आस्था हुनुपर्छ। मन्त्रीजीले यसो भन्नुभएको छ त्यसलाई क्यारी आउट गर्ने तलसम्म होइन, त्यो बमोजिमको तपाईँको चाहिँ व्यक्तित्व चाहिन्छ।
त प्रधानमन्त्रीले जसले बारम्बार चाहिँ भ्रष्टाचार चाहिँ शून्यमा झार्छु, विकासको गति चाहिँ उडाउँछु भनेर थुप्रै सपनाहरू बाँडिरहनु भएको छ। उहाँको सपना अनुसार त तुरुन्तै रेल पनि आउँछ, तुरुन्तै पानी जहाज पनि आउँछ, तर त्यो अनुसार काम अगाडि बढ्न नसक्नुको कारण मन्त्री छनौट मात्रै हो कि प्रशासन संयन्त्रले पनि काम गर्न नसकेको त?
प्रशासन संयन्त्रै हो। मन्त्री छनौट चाहिँ को कारणले मैले त मन्त्रीहरूलाई बढी दोष दिन्छु। किन भन्नुहुन्छ भने
उहाँले आफ्नो नेतृत्वमा ड्राइभ गर्न सक्नु भएन, होइन,
होइन, मन्त्रालयको ब्युरोक्रेसीलाई नियन्त्रणमा राख्ने, उनीहरूले त्यसलाई परिचालन गर्ने, काममा उनीहरूलाई जोताउने होइन, र आफूले एकदम त्यो चाहिँ मन्त्रालय अन्तर्गतका समस्याहरू राम्रोसँग बुझेर सही बाटोबाट कसरी लिएर जाने भन्ने कुरा, यति कुरा त ग्रास्प गरेको होइन, पुरा चाहिँ जो परिचित भएको, बुझेको, अनि त्यो पोइन्टमा गएर तपाईँले चाहिँ प्रश्न गर्नुभयो भने अनि ब्युरोक्रेसी प्रशासन यन्त्र स्वतः तह लाग्छ क्या होइन।
परिचालन गर्ने।
ओ मन्त्री त एकदम चाहिँ जान्ने बुझ्ने हुनुहुन्छ, यसलाई चाहिँ घुमाउन सकिन्न भन्ने हुन्छ।
त्यसो जस्तै म यहाँ जोडौँ हजुरलाई, अघि तपाईँले के भन्नु भने सरकारले उद्योगमा काम गर्न सकेन, रोजगारी सिर्जनाको विषय, कृषि, हामी कृषि प्रधान देश भनेर विश्वमा चिन्नुहुन्छ, तर कृषिको यो सरकार आइकन पनि खासै भएन। तर सँगसँगै के छ भने यो सेयर बजारमा पनि चाहिँ समस्याहरू छ।
एकदम छ, सुरुदेखि नै छ, घटेको घटै घटेको घटै घटेको घटै भएर अब आजको दिनसम्म पनि त्यसमा सुधार हुन सकेन होइन।
यो किन भएको छ त? के कारण हो यो? यसको कारण के हो?
अब एउटा त यसमा चाहिँ अलिकति नेगेटिभ तरिकाले नकारात्मक किसिमका चाहिँ कमेन्टहरू बिचबिचमा भए होइन, एउटा कुरा। अर्को कुरो चाहिँ के पनि छ भन्नुहुन्छ भने यो बजारमा पटक पटक तपाईँको चाहिँ यो तरलताको अभाव हुन्छ नि, तरलताको अभाव भएपछि चाहिँ ब्याज बढ्छ होइन। अहिले पनि तपाईँको वाणिज्य ब्याङ्कले 9.5-10% ब्याज दिइरहेछन् भने यो चाहिँ तपाईँको उसमा सेयर मार्केटमा जाने लगानी गर्यो भनेदेखि चाहिँ घाटा पनि हुनसक्छ, डुब्नु पनि सकिन्छ होइन। तर ब्याङ्कमा राख्यो भनेदेखि त 9.5-10% त चाहिँ ग्यारेन्टेड छ होइन। त्यसैले सेयर बजारलाई माथि उचाल्नको निमित्त यो राम्रो हो। यो आधुनिक र किसिमको विश्वमा प्रचलित यो चाहिँ आर्थिक कारोबार हो। यसमा चाहिँ लगानी गर्नु ठिक छ, गर्नुपर्छ, यसलाई चाहिँ हामी जसरी पनि प्रोत्साहित अहिले गर्नुपर्छ भन्ने खालको एउटा सरकारको चाहिँ दृष्टिकोण हुनु पर्यो। दोस्रो के हुनु पर्यो भनेदेखि चाहिँ पैसा अन्त कहीँ लगानी गर्न नसक्ने, नचाहने अथवा नसक्ने मान्छेले सेयर बजारमा लगानी गरौँ, त्यहाँ रिटर्न पक्कै आउँछ भन्ने खालको प्रत्याभूति दिनु पर्यो कि।
अथवा सरकारको प्रति अविश्वास पनि त हुन सक्छ नि।
हुनसक्छ, हुनसक्छ
के कारण हो यो यत्रो बहुमतको सरकार, दुई तिहाईको कम्युनिस्टहरू, जनताको सरकार आएको बेला जनताले अविश्वास गर्नुपर्ने कारण चाहिँ?
होइन। एउटा कुरा होइन, सरकार पहिले नै इन्डिफरेन्ट देखियो कि, इन्डिफरेन्ट भनेको उदासीन जस्तो भयो होइन। यो राम्रो हो होइन, यो ठिक छ, यो चाहिँ कसैले जुवा हो भनेर भन्ने, कसैले के भन्ने, कसैले के भन्ने। जबकि अहिलेको तपाईँको चाहिँ जो विकसित मुलुकहरू सबैमा होइन सेयर मार्केट भन्नाले तपाईँले अहिले वाच गर्नुभयो भने के देखिन्छ भने अमेरिका र चिनको बिचमा यो ट्रेड वार चलिरहेछ, व्यापारिक युद्ध चलिरहेछ होइन। तर यो ट्रेड वारको कारणले सेयर मार्केट घट्यो भन्ने कुरो हो। अमेरिकी राष्ट्रपतिले चाहिँ त्यो कुरो थाहा पाउन साथ नै उनले चाहिँ अलिकति रिल्याक्स गर्छन् होइन। चिनसँगको चाहिँ व्यापार युद्धमा अलिकति केही छुटहरू दिन्छन् ताकि त्यो अलिकति माथि बढोस् भनेर। यति सेन्सिटिभ कुरा हो त्यो भने त्यसमा तपाईँको चाहिँ जिम्मेवार तरिकाले त्यसलाई चाहिँ ह्यान्डल गर्नुपर्ने, त्यसको बारेमा कमेन्ट गर्नुपर्ने।
तर डाक्टर साहब एउटा कुरो नै, जुन उत्साह जुन उमङ्ग जनताका साथ जनताले चाहिँ यो सरकारलाई चुने होइन, विभिन्न प्रतिरोधलाई चिर्दै यो सरकारलाई विश्वास जाहेर गरेर यत्रो मत दिए, तर जनताको भावना अनुसार चाहिँ सरकारले काम गर्न नसक्नु गुनासोको पछाडि चाहिँ यो के कारणले काम गरिरहेछ?
एउटा कुरा त तपाईँको के भयो भनेदेखि जनताले प्रत्यक्ष रूपमा अनुभव गरिरहेका होइन, प्रत्यक्ष रूपमा भुक्त चाहिँ अनुभव गरेका भनौँ न, सहिरहेका त्यस्ता खालका समस्याहरूलाई इमिडिएटली त्यसलाई चाहिँ सम्पादन गर्नु पर्थ्यो होइन। अहिले चाहिँ तपाईँको आजका पत्रिकाहरू हेर्नुभयो भने मैले त सुरुदेखि गरेर आएको छु, तपाईँले समृद्धिको अभियान कलङ्की नाउडुङ्गा सडकबाट सुरु गर्नुहोस्, मानक चाहियो होइन।
मानक त चाहियो नि होइन, यो के बनायो त सरकारले भन्दा हेर्ने कुरा।
तपाईँले चाहिँ जो दिनमा लाखौँ मान्छे ओहोरदोहोर गर्ने ठाउँमा तपाईँको राजधानी पस्ने मान्छेले इम्प्रेसन लिन्छ, यहाँबाट जाने मान्छेले ओहो भनेर भन्छ होइन। चार जाने फर्स्ट यहाँ ढिलो भयो।
तपाईँ अहिले आउँदा जामले फसेर यहाँ हाम्रो चाहिँ झन्डै 8-10 मिनट चाहिँ यहाँ तपाईँको हाम्रो चाहिँ प्रत्यक्ष प्रसारण चाहिँ समस्यामा फस्यो।
अब अहिले हेर्नुहोस् 2020 मा हामी नेपाल भ्रमण वर्ष भनेर भनेका छौँ। अब अहिले त्यो चाहिँ यो कमल विनायक र चाहिँ नगरकोटको सडकको हालत हेर्नुहोस् होइन, 2 घन्टा जाम हुन्छ।
ती कोटेश्वरमा तपाईँ 2 घन्टा जाम पर्नुहुन्छ।
हो, यस्ता यस्ता कुराहरू जो जनताले बिहान बेलुका साँझ दिनमा जुन भोगिरहेका समस्याहरू छन् नि, त्यसलाई पहिले एड्रेस गर्नुपर्ने क्या। कुरो भयो के भनेदेखि अहिलेका समस्या भोगिराख होइन, अहिलेका कुरा जनताले चाहिँ आजका समस्या भोगिराख, अब भोलिको पुस्ताले पानी जहाज चढ्छ, रेल चढ्छ भन्ने कुरातिर गयो क्या।
कुरा गर्ने काम नगर्ने प्रवृत्ति हो यसलाई भने तदर्थवाद भन्छ होइन यसलाई।
तदर्थवाद भन्दा पनि अव्यवहारिक भनौँ अथवा धरातलीय यथार्थभन्दा अलगको कुरा भयो त्यो।
त्यसका कारण चाहिँ योग्य मान्छेलाई योग्य ठाउँमा छनौट गरिएन, त्यही भन्नुभयो होइन।
होइन, यी कुराहरू त चाहिँ मन्त्रीहरूको तर्फबाट आएका होइनन् होइन, मन्त्रीहरूको तर्फबाट आएका होइनन्
भनेपछि अहिले मन्त्रीमण्डल पुनर्गठनको चर्चा पनि चलिरहेको छ, यो कुरो प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ भन्ने तपाईँको आशय हो।
एकदम। अब यो गल्ती दोहोऱ्याउनु हुँदैन।
योग्य मान्छेलाई योग्य ठाउँमा लगेर राख्नुपर्छ,
एउटा कुरा त्यो र अर्को कुरो चाहिँ के हो भनेदेखि 2/3 बहुमत ल्याएको पार्टी, सम्पूर्ण पार्टी ऱ्याङ्क एन्ड फाइलदेखि तलका कार्यकर्तासम्म हाम्रो सरकार राम्रो काम गरिरहेछ भनेर चाहिँ एकताबद्ध भएर सरकारको पक्षमा उभिनुपर्छ क्या। त्यस्तो गराउने जिम्मा को हो, कसको हो भन्दाखेरि पार्टीका अध्यक्षहरूको हो। त्यो कुरो भइरहेको छैन, हुनुपर्छ।
त्यसमा उहाँहरू सफल हुनुपर्छ होइन। धन्यवाद, कार्यक्रममा आइदिनु भयो त्यसका लागि यहाँलाई धेरै धेरै।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम हेरिदिनु भयो त्यसका लागि तपाईँलाई पनि धन्यवाद। आजलाई हामी बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।